नमस्कार, प्राइम संवादमा स्वागत छ। म श्यामसुन्दर पुडासैनी। समसामयिक विषयमा हामी छलफल गर्ने कार्यक्रम हरेक दिन बिहान यसै समयमा आउने गर्छौँ र तपाईँकी चासो र सरोकार जोडिएको विषयवस्तुमा छलफल गर्छौँ। 27 वर्ष अगाडि पञ्चायती व्यवस्था अन्त्य भइसकेपछि पञ्चायती व्यवस्थामा शक्तिमा रहेकाहरूले एउटा पार्टी गठन गरे, त्यो थियो राष्ट्रिय प्रजातन्त्र पार्टी। 27 वर्ष पछाडिसम्म आइपुग्दा त्यो पार्टी 5 पटक विभाजन भयो र 4 पटक जोडियो। 2 वर्ष अगाडि मात्रै एकता भएको थियो भने 1 वर्ष अगाडि फेरि फुट्यो। कमल थापा नेतृत्वको राप्रपा छ अहिले र राप्रपा प्रजातान्त्रिक पशुपति शमशेर राणा नेतृत्वको र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपा राष्ट्रवादी पार्टी छ र अहिले फेरि पुनः यो 27 वर्षपछि फेरि एकताको लागि पहल सुरु भएको छ र विभिन्न वार्ता संवादका प्रयासहरू भइरहेका छन्। आज हामी राप्रपाहरूको टुटफुट र पछिल्लो एकीकरणको प्रयास लगायतका विषयमा छलफल गर्छौँ। छलफलको लागि हामीले निम्ताएका छौँ राप्रपा राष्ट्रवादीका उपाध्यक्ष तथा सङ्गठन विभाग प्रमुख तारानाथ लुईटेल। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
राप्रपा फेरि जुट्नुको आवश्यकता किन पर्यो अचानक?
यो पहिला राप्रपा एकता हुँदा नेपाली जनताहरूले यो पार्टी अब ठुलो हुन्छ, यो पार्टीले अब नेपाली जनतालाई निकास दिन्छ, हाम्रा एजेन्डाहरू संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र स्थापना हुन्छन् र जुन संविधान सभामा जुन यी हाम्रा एजेन्डाहरू राखिएनन्, धर्मनिरपेक्षता राखियो, यसलाई अब सशक्त रूपले यो संविधानमा राज संस्था र सनातन हिन्दू राष्ट्र संविधानमा राख्नका लागि र नेपाली जनताको म्यान्डेट अनुसार अगाडि बढ्नका लागि यो राप्रपा एकता भएको थियो। यो एकताको सन्देश नेपाली जनताले आँट भरोसा र ठुलो पार्टी अब यही पार्टी हुन्छ र यही पार्टी मात्रै हो नेपालको मातृभूमिमा रहेको, नेपालको भूमिमा रहेको पार्टी यही पार्टी हो, यसले निकास दिन्छ। यो पार्टी बेला बेलामा फुट्ने र टुट्ने गरेको कारणले गर्दाखेरि मात्रै हो, नभएदेखि यो पार्टी राम्रो पार्टी हो भनेर नेपाली जनताले भनिरहेको अवस्थामा।
यहाँले पनि भन्नुभयो होइन, संवैधानिक राज संस्था हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर यो एजेन्डा लिएर एकता भएको लामो समय नपुग्दै फुटिहाल्ने यो इतिहास रहँदै गर्दाखेरि पछिल्लो एकता समयको माग हो अथवा बेमौसमी बाजा हो?
अनि यहाँले अघि भन्नुभयो यो पाँचौँ पटक छैटौँ पटक यो पार्टी फुट्दै जुट्दै आएको भन्नुभयो। यो पार्टी यिनै एजेन्डालाई स्थापित गर्नका लागि पार्टी एकीकरण भएर अगाडि बढेको थियो, तर नेतृत्व पङ्क्तिको कारणले, लोभका कारणले पार्टीमा नेतृत्व पङ्क्तिले सङ्गठनलाई, पार्टीका नेताहरूलाई मिलाएर लान नसक्नु र यो पार्टीको ठुलो कमजोरी र गल्ती नेतृत्व पङ्क्तिको भएको कारणले गर्दा पार्टी टुटफुट हुन गयो। टुटफुट हुन गएर नेपाली जनताले सडकबाटै आउने 70 सालको चुनावमा सडकबाट जनताहरूलाई देखाइदिए, तिमीहरू पुनः फेरि सडकमा जाएर मात्रै आओ, तिमीहरूलाई पहिले 25वटा सिट जनताले दिएको हो राज संस्था र सनातन हिन्दू राष्ट्र स्थापना गर्नलाई संसदमा 25वटा सिट हाम्रा थिए। ती 25वटा सिटको बावजुद अहिले यही पार्टी एकजुट भएर यी एजेन्डालाई हामीले तलमाथि नगरिकन जनतामा हामी पुनः गएर र नेतृत्व पङ्क्ति सरकारमा नगएर सरकारमा जाने, सरकारमा आउने र बाहिरिने र नेतृत्व पङ्क्तिले पार्टी मिलाएर लगेको भए अहिले हाम्रो सिट लगभग 100 सिटभन्दा बढी सिट हाम्रो आउने अवस्था थियो। किनभने नेपाली जनताले
भनेपछि विगतको नेतृत्व भनेपछि पहिला सूर्यबहादुर थापा र पछि कमल थापाको नेतृत्व सफल भएन। त्यो नेतृत्वले गर्दाखेरि पार्टी आजको अवस्थासम्म यहाँ सडकमा बस्नु परेको छ। यहाँहरू नेता कार्यकर्ता
त्यो अवस्था ठिक हो, त्यति बेला पार्टी होइन, त्यति बेला एउटा चाहिँ एजेन्डा लिएर हिँडिसकेपछि एजेन्डा सबैभन्दा ठुलो बलियो एजेन्डा हो।
फेरि अब किन मिल्ने नेतृत्व त
एजेन्डा यो मुलुकमा कसैको पनि नेतृत्व पङ्क्तिले एजेन्डा लिएर हिँड्न सकेन भने त्यो पार्टी अगाडि बढ्न सक्दैन। अहिले नेकपा एमाले माओवादीले एजेन्डा यिनै एजेन्डा लिएर हिँड्यो। आज कङ्ग्रेसले पनि यी एजेन्डा राज संस्था र सनातन हिन्दू राष्ट्र विधानबाट नहटाइदिएको भए आज नेपालीका सबैभन्दा ठुलो पार्टी बन्थ्यो। आज राप्रपा भन्ने जन्तुहरू, राप्रपा भन्ने पार्टी फेरि त्यो कङ्ग्रेसमा गएर विलय हुनुपर्ने अवस्था पनि सिर्जना हुने अवस्था थियो र कङ्ग्रेसले विधानबाट राज संस्था र हिन्दू धर्म हटाएको कारणले र एमाले पनि र माओवादीले 18,000 मान्छे मार्ने मराउने काम गरेर गणतन्त्र नेपालमा स्थापना गरेर हामी नेपाली जनतालाई निकास दिन्छौँ, सर्वहारा वर्गलाई निकास दिन्छौँ, नेपालमा कम्युनिजम स्थापित गर्छौँ र 21औं शताब्दीमा आज कम्युनिस्टहरू कम्युनिजम विलय भएर गइरहेको अवस्थामा नेपालमा कसरी कम्युनिज्म स्थापित हुन्छ? हाम्रा छिमेकी देश एकातिर ठुलो भारत छ भने एकातिर चीन हाम्रो देश नजिक हाम्रा छिमेकी राष्ट्रहरू छन्। छिमेकी बिचमा
यहाँको पार्टीको अब तीन पार्टीको सिद्धान्त चाहिँ के हुने? पार्टीको त निश्चित सिद्धान्त हुनुपर्छ, सिद्धान्तमै बेमेल छ।
हाम्रो सिद्धान्त निश्चित
तीनवटा पार्टी फरक फरक छ, राप्रपा एकातिर छ, राप्रपा प्रजातान्त्रिक अर्कोतिर छ, राप्रपा राष्ट्रवादी फरक सिद्धान्त छ।
होइन, पार्टीको नाम फरक फरक भए पनि सिद्धान्त एउटै सिद्धान्त हो, एउटै सिद्धान्त लिएर अहिले हिँडिरहेको अवस्था छ। संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र एउटै सिद्धान्त हो। यही सिद्धान्तको बटम लाइनमा अगाडि बढेर जानुपर्ने अवस्था र जनतालाई यी एजेन्डाहरू लिएर जनताका घर घरमा
पशुपति शमशेर राणाले गणतन्त्र स्वीकार गरिसक्नु भएको छ, यहाँहरू राजसंस्था भन्नुहुन्छ, फेरि कसरी मिल्छ?
उहाँले गणतान्त्रिक हिन्दू राष्ट्र उहाँले स्वीकार्नु भएको छ, राज संस्था उहाँले स्वीकार्नु भएको छैन। कमल थापाले राज संस्था र सनातन हिन्दू राष्ट्र बोकेर हिँडिरहेको अवस्था र दुःख पर्दा पनि कमल थापाले बोकेर हिँडेको यो एजेन्डाहरू आज उहाँकै नेतृत्वमा आज यो एजेन्डालाई आज पाखा लाउने काम भयो। यसैले राप्रपा राष्ट्रवादीका डाक्टर प्रकाश चन्द्र लोहनी र हामीले यो पार्टीलाई संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र हामीले बोकेर हिँडेको छौँ। अहिलेको अवस्थामा यो मुलुकमा राज संस्थाको अनिवार्यता नेपाली जनताले महसुस गरिरहेको अवस्था छ। तपाईँले देख्नुभएको छ, राजा जहाँ जहाँ जानु त्यहाँ एकदम जनताको भिड हुन्छ। हेर्नुहोस्, राजा आऊ देश बचाऊको नारा उहाँहरू जनताले लगाउन थालिसकेको अवस्था छ। हेर्नुहोस्, 2046 सालदेखि अहिले 70-75 सालसम्म अहिले 29-30 वर्षको पिरियडमा आज नेपाली जनतालाई यी दलहरूले के निकास दिए? बहुदलीय व्यवस्था आयो, के निकास दियो? आज नेपालमा 18,000 मान्छे मराउने काम गरियो, नेपाली जनतालाई के निकास दियो? आज कम्युनिस्टहरू स्थापित भए, आज नेपाली जनतालाई के खोक्रा नाराहरू लाएर खोक्रा
ठिक छ, अब हरेकमा आस्था विश्वास बनाउनु स्वाभाविक कुरा हो। बहुदलीय व्यवस्थामा हरेक पार्टीमा आफ्नो आस्था विश्वास गर्ने हरेक जनता कार्यकर्ता नेता हुन्छन्, त्यो ठिकै छ। तर यहाँहरूलाई विश्वास गर्ने आधारै देखिएन, किनकि जोड्दै फोड्दै आएकोले कहिलेसम्मको स्थायित्व कता हो भन्ने नै निश्चित भएन।
होइन, हामी होइन हाम्रो आधार विश्वास गर्ने आधार हेर्नु, भूभागमा हाम्रै नेपालको माटोमा जन्मिएको यी एजेन्डा हुन्। संवैधानिक राष्ट्र 240 वर्षको राज संस्थालाई आज पाखा लाउने काम गरियो, हजारौँ दसौँ हजार वर्षको सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने काम गर्यो।
जनताले गरे, जनताको मत मान्नुहुन्न यहाँहरू, जनमतलाई मान्नुहुन्न यहाँहरू, सडकबाटै पाखा लागि हो नि।
यसले नि यो जनताले पाखा लगाएको होइन, यो रबर स्ट्याम्पबाट पाखा लागेको, जनतालाई भुलभुलैया गरेको, जनतालाई होइन गणतन्त्र जनतालाई हामी नेपालमा स्थापित गर्छौँ, कम्युनिजम स्थापित गर्छौँ। जनताले घाँस बाँस र कपासको कुनै पनि दुःख पर्दैन। यो अवस्थामा नेपाली जनताको सम्पूर्ण सबै देशको सम्पत्ति राष्ट्रको नाउँमा हुन्छ र हामी जनताहरूलाई काम दिन्छौँ। हामी यो मुलुकमा कम्युनिजम लागू गर्छौँ।
तानाशाह राज संस्था जनताले फाल्यो भने अब जनताको जनमत स्वीकार गर्न सक्नुहुन्न भने यहाँहरू कस्तो राजनीतिक पार्टी बनाउँदै हुनुहुन्छ?
नेपाली जनताले यो जनताले होइन, म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो जनताले फालेको होइन। जनतालाई भुलभुल्याइमा राखियो, जनतालाई गुमराह राखियो, नेपालमा कम्युनिजम स्थापित गर्छु भन्ने अवस्था सिर्जना गरियो। यो सिर्जना आज खोइ, आज हेर्नुहोस्, सरकार हामीलाई बहुमत चाहियो बहुमत चाहियो भन्ने यी कम्युनिस्टहरू आज बहुमत होइन, दुई तिहाई आज जनताले दिएको छन्।
भनेपछि यो व्यवस्थाप्रति यहाँहरूको चरम असन्तुष्टि छ अहिले।
दुई तिहाईको बलमा आज यो मुलुकलाई कहाँ पुर्याइयो, कहाँ हिँडेका थियौँ, आज हामी कहाँ आइपुगेका छौँ। हामीले एउटा भएको राज संस्था सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर हामीले संविधान सभाबाट धर्मनिरपेक्षता राखेर नेपाली जनताले के पायो, गणतन्त्रले के पायो? आज सङ्घीयताका नाउँमा 1254 हेर्नुहोस्, 1254 जना हेर्नुहोस् सभासदहरू मन्त्रीहरू छन्। यो देशको लागि हेर्नुहोस् घातक। विदेशबाट आयात गरिएको नेपाली जनताहरूले पठाएको रेमिट्यान्सबाट आज यो मुलुक चलेको छ। हेर्नुहोस्, एउटा व्यक्तिलाई 100 केजीको भारी बोकाइन्छ, जब उसले 50 केजीको भारी बोक्छ भने उसलाई 100 केजीको भारीले उसलाई थिच्दछ।
भनेपछि तपाईँहरू आफू पनि जुट्न नसक्ने, आफू पनि नेतृत्वमा आउन नसक्ने, जुट्न नसक्ने र अर्कालाई मात्रै गाली गरिरहने, यो कहिलेसम्म रहन्छ यो समय?
त्यस्तै अवस्था अहिले सङ्घीयताको नाउँमा आज हेर्नुहोस्, आज होइन अर्कालाई गाली गरेको हामीले भएको कुरा भनेको हौँ, कुनै पनि आलोचना गर्न पाइन्छ।
तपाईँले नेतृत्व लिनुहोस्, मुलुकको नेतृत्व तपाईँको पार्टीले लिन सक्छ नि त तपाईँहरू एकजुट भयो भने, तर तपाईँहरू एकजुट हुन सक्नुहुन्न,
हेर्नुहोस्, होइन नेतृत्व त हेर्नुहोस् भोलि त होइन, नेतृत्व त भोलि होइन, जनता जनार्दन मालिक हुन्, जनता जनार्दनले निर्णय दिनुपर्छ, निर्णय दिने अधिकार जनता जनार्दन हुन्।
किनकि बहुदलीय व्यवस्थामा त तपाईँ पनि त त्यो ठाउँमा पुग्न सक्ने व्यवस्था छ नि त, होइन?
सक्ने व्यवस्था त जनताको विश्वास, जनताले नै आधार दिनु, जनता सार्वभौम जनता, जनतालाई हामीले विश्वास
ओ तपाईँ चुनाव मार्फत ठुलो पार्टी भएर मुलुकको नेतृत्व लिनु, सुधार्नुहोस्, त्यो ठाउँ त छ, दिएको छ।
होइन, हामी सुधार्न होइन, हामी नेतृत्व लिनलाई जनताले दिए भने हामी नेतृत्व लिनलाई हामी कुनै कन्जुसाइ गर्दैनौँ।
चुनावमा जानुहुन्न तपाईँहरू, चुनाव बहिष्कार गर्नुभयो,
चुनाव हामीले बहिष्कार गरेका छैनौँ, चुनावमा हामी गएका छौँ।
गएको निर्वाचन बहिष्कार गरेको होइन यहाँहरूले?
जनताले हामीलाई तपाईँहरू पुनः सडकमा जानुहोस्, तिनवटा पार्टी मिलेर आउनुहोस्, पार्टी मिलेर आएपछि तपाईँहरू पार्टी ठुलो हुन्छ अनि मात्रै तपाईँलाई हामीले भोट दिन्छौँ भनेर जनताले भनिसकेको अवस्था
भनेपछि सडकबाट जसरी राज संस्था फालियो, सडकबाट चाहिँ गणतन्त्र फाल्छौँ भन्दा यहाँहरू आउनु भएको सडकमा आउनु।
होइन। सडकबाट गणतन्त्र फाल्छु भए जनताहरूले पनि हामी दलहरू हेर्नुहोस्, हामी एउटा स्टेजमा उभिएका छौँ, जनताहरू हामीलाई साथ दिनुहुन्छ। साथ दिएपछि हामी जनतालाई साथ दिन्छौँ, साथ दिन्छ सडकबाट हामी आन्दोलित हुन्छौँ। आन्दोलित जनता अब अगाडि आउनुपर्छ, जनता नआई हुँदैन। हेर्नु, जनता जाग्नुपर्छ, जनता नजागिकन अब यो अवस्था छ।
यसको नेतृत्व कसले गर्ने? तीनवटा पार्टी मिलिसकेपछि अध्यक्ष को हुने?
तिनवटा पार्टी, तिनवटा हाम्रा नेताहरू छन्, पार्टीको एजेन्डाहरू मिलेर स्वीकारेर सबैले यी एजेन्डाहरू अब हामी लिएर अगाडि बढ्छौँ भनेर नेताहरूले अगाडि बढ्नु पर्यो।
फेरि कमल थापालाई नेतृत्व दिन तयार हुनुहुन्छ यहाँहरू।
नेतृत्व त अब तिनवटा नेता शीर्ष नेताहरू बस्नुहुन्छ, उहाँहरूले यो निर्णय गर्नुहुन्छ। पाले आलो पालो भन्ने अब अवस्था अहिले एमालेमा र माओवादी पनि देखेको अवस्था छ। तिनजना नेता हुँदा कुनै अप्ठ्यारो छैन, हामीलाई अप्ठ्यारो छैन, तर नेतृत्वले सही ढङ्गले पार्टीलाई अगाडि बढाउनु पर्यो, जनताका लागि लिएका एजेन्डाहरूलाई स्थापित गर्न अगाडि बढ्नु पर्यो। उहाँहरू सचेत भइसक्नुपर्छ। उहाँलाई चेतावनी जनताले दिइसकेको अवस्था छ। आज सडकमा पुर्याइदिएको अवस्थाले गर्दा उहाँले यो चेतावनीलाई अब पनि फेरि चेत्नु भयो भने अब फेरि जनताहरू अब कुनै हालतमा पनि विश्वास दिलाउने अवस्था देखिँदैन।
भनेपछि एकताको अलिकति प्राविधिक कुरा गर्नुपर्दा मधेस केन्द्रित दल 6वटा दल मिलेर एउटा राजपा बन्दै गर्दाखेरि 6जना अध्यक्ष भए, माओवादी र एमाले मिल्दाखेरि दुईटा पार्टी मिल्दा 2जना अध्यक्ष भए, यहाँहरूको 3वटा पार्टी मिल्दाखेरि 3जना अध्यक्षको नेतृत्वमा पार्टी अब अगाडि बढ्छ हो, 3जना अध्यक्ष हुन्छ।
त्यसैले बढ्छ तिनजना, त्यसमा कुनै शङ्का छैन। तर तिनजना नेताहरूले स्वीकार्नु पर्यो, आत्मआलोचना गर्नु पर्यो। हामीले विगतमा गल्ती गऱ्यौँ, अब हामी यो गल्ती दोहोऱ्याउँदैनौँ र कार्यकर्तालाई कसैलाई पनि हामी लाखापाखा लाउँदैनौँ। कार्यकर्ता सबै एक हुन्, कार्यकर्ता र जनता जनार्दन हुन् भनेर सडकमा जानु पर्यो, जनताका घर घरमा जानु पर्यो, नेताहरू जानु पर्यो, यी कुरा राख्नु पर्यो। हाम्रा बटम लाइन यी हुन्, संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र हाम्रो बटम लाइन हुन्। 40 लाख युवाहरू विदेशमा छन्, नेपालमा रोजगार दिन्छु भनेर भन्नु पर्यो। हेर्नु, हिमाल पहाड तराईलाई एउटा समेटेर राज संस्थालाई एउटा अटल यो देशको लागि एउटा हेर्नुहोस् राष्ट्र राष्ट्रियता भन्दा सबैभन्दा बलियो र ठुलो हुन्छ। हेर्नुहोस्, त्यसको लागि जोड्ने एउटा राज संस्थालाई हामीले संवैधानिक राज संस्थाको रूपमा दिएको छौँ। त्यही नै
भनेपछि गाई चुनाव चिन्हलाई स्वीकार्दै यहाँहरू पार्टी एकता गर्न तयार हुनुहुन्छ राप्रपा राष्ट्रवादी?
चुनाव चिन्ह, हजुर, चुनाव चिन्ह अब निर्वाचन आयोगले अहिले हामी कुनै पनि दल संसदमा नभएको कारणले गर्दाखेरि अहिले आफ्नो आफ्नो चुनाव चिन्ह छ, पछि निर्वाचन आयोगले यही चुनाव चिन्ह दिन्छ भन्ने पनि छैन।
किनकि यहाँहरू त चुनाव चिन्ह यस्तै यस्तै अकडम बकडममा परेर चाहिँ पार्टी फुटाइरहने मान्छे हो नि त त्यो भएर।
यो होइन, त्यो यो चुनाव चिन्हको कारणले यो फुट्ने र अदल बदल हुने कुरा भएन। सबभन्दा नेतृत्व पङ्क्तिको कमजोरी मिलाएर लानु पर्थ्यो, त्यो मिलाउन नसकेको कारणले आज पार्टी तिन टुक्रा भएको हो। हेर्नुहोस्, यो अब फेरि यी तिनटै नेताले आत्मआलोचना साथ गरेर कार्यकर्ता साथीहरूलाई, कार्यकर्ताहरूलाई उहाँहरूले यो कुराहरू राख्न सक्नु भएन, भन्न सक्नु भएन। कसलाई लाखा कसलाई पाखा, सबै कार्यकर्ता एउटै हुन्, एउटै भावनाबाट समेटेर अगाडि बढ्ने व्यवस्था नेताहरूले गर्नुपर्दछ। यसरी गरियो भने पार्टी एउटा ठुलो पार्टी पनि हुन्छ। भोलिका दिनमा नेपाली जनताले हेर्नुहोस्, भोट हाम्रो यो मुलुकमा संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र, हेर्नुहोस् नेपालको एउटा यो एउटा राष्ट्रियताको सवालमा, यो देशको सवालमा हेर्नुहोस्, 13 देशमा राजासहितको प्रजातन्त्र छ, ती देश सुखी छन्। हेर्नु, आफ्नो आफ्नो देशको आफ्नो आफ्नो एजेन्डा हुन्छ। हेर्नुहोस्, करिब करिब 80-90 देशमा हेर्नु क्रिस्चियन धर्म छ, उसको त्यो त्यही धर्मले त्यो देश चलेको छ। 52-55 देशमा मुसलमान मान्य धर्म देशहरू छन्, ती त्यही मुस्लिम धर्मले त्यो देश चलेको छ। हेर्नुहोस्, 12-13 देशमा बुद्ध धर्म मान्य देश छन्।
तर मुलुकको त कुनै धर्म हुँदैन, राष्ट्रको कुनै धर्म हुँदैन, व्यक्तिले मान्ने हो नि त धर्म त।
है हो, नभए कसरी चलेको छ त्यो देशमा? तपाईँ पाकिस्तान जानुहोस्, पाकिस्तान गएर तपाईँले हिन्दू धर्मको प्रचार गर्नुभयो भने तपाईँलाई त्यहाँ हेर्नु मृत्युदण्ड दिन्छ तपाईँलाई।
यहाँ पनि मुलुकी ऐनमा चाहिँ व्यवस्था छ, धर्मको प्रचार प्रसार गर्न पाइँदैन।
हेर्नुहोस्, होइन, हाम्रो मुलुकी ऐनमा छ, तर खुला धर्म परिवर्तन गर्न पाउने अवस्था हेर्नुहोस् कहीँ रोकटोक चाहिँ यो सरकारले गर्न सकेको छैन। त्यसैले गर्दा 13 देशमा बुद्ध धर्म बुद्धिस्टहरू छन्, देशहरू छन्, त्यही बुद्धिस्ट धर्मले त्यो देश चलेको छ भने नेपाल एउटा सनातन हिन्दू राष्ट्र हो।
धर्म मान्ने त व्यक्तिको स्वतन्त्रता हो नि त, जसले पनि जे पनि मान्न पाउन सक्ने भन्ने कुरा भए।
यो नेपाललाई एउटा हेर्नुहोस् 2 अरब विश्वको 2 अरब हिन्दूहरू विश्वमा छन्। नेपालमा 94% हिन्दूहरू छन्, सनातन हिन्दूवादीहरू 94% छन्। आज यसलाई पाखा लाउनु पर्ने कारण केही पनि थिएन। त्यसरी अब नेपाली जनताले बुद्धि आयो। अहिले हेर्नुहोस्, दसैँ तिहार, यिनै नेताहरू दसैँ तिहारमा टिका नलगाउने, यिनै नेताहरू तिहारमा टिका भाइ टिका नलगाउने, यस्ता नेताहरू अब फेरि फिर्दै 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 फेरि अब टिका लाउने, रमाइलो गर्ने, धर्म संस्कृतिलाई बचाउनुपर्छ भन्ने अवस्थामा नेताहरू आइसकेको हुनाले सनातन हिन्दू राष्ट्र जनताले नै अब स्थापित गर्छन् र सडकबाट स्थापित गर्छन् भन्ने मलाई लाग्दछ। हेर्नुहोस्, यो देशलाई वीर गोर्खालीहरूले नबचाइदिएको भए आज यो देश कहाँ पुग्थ्यो। हेर्नुहोस्, तपाईँ हेर्नु, विदेशमा हेर्नु, सिङ्गापुर, मलाया, बेलायतमा हेर्नु, वीर गोर्खाली भनेर चिनिएको देश नेपाल, यो नेपाल सुन्दर नेपाल, आज नेपाललाई
भनेपछि समस्या जब राष्ट्र भनेको तपाईँको निष्कर्ष चाहिँ राज संस्था जब फ्यालियो र हिन्दू धर्म राष्ट्र नेपाललाई जब हटाएर धर्मनिरपेक्षता घोषणा गरियो त्यहाँबाट चाहिँ विकृति आउनु सुरु भयो भन्ने यहाँको ठहर।
यो सही
अब यसको निकास के, मुलुकलाई निकास दिने यहाँहरू एकता गर्छु भन्नुहुन्छ होइन, तर एकताको तपाईँले ठोस रूपमा भनिदिनुहोस्, आम जनताले सुन्ने गरी बुझ्ने गरी बुझ्ने भाषामा भनिदिनुहोस्, एकताको आधार चाहिँ के छ, मिलन बिन्दु कहाँ छ, के कारणले गर्दा एकता हुन सम्भव हुन्छ?
निकास म यहाँलाई है ठोस म होइन राजा होइन मिलन बिन्दुको होइन मिलन बिन्दुको आधार यी दुईटा एजेन्डालाई हामीले बटम लाइन लिएर यी नेताहरूले हामीले हिँड्नुपर्छ र सहज र साथ जनतामा जानुपर्दछ। त्यसकारण पार्टी एकता हुनसक्छ र एजेन्डालाई थाँती लिएर हामी जानुपर्दछ र यी एजेन्डालाई थाँती राखेर कुनै
मिलेर जानुपर्छ हो कि मिलेर जान्छौँ चाहिँ हो? जानुपर्दछ तर जान सकिने अवस्था आइसकेको छैन।
होइन आइसकेको छ, तर यी नेताहरूले यी एजेन्डालाई थाँती राखेर पुनः पार्टी मिलेपछि पछि महाधिवेशनबाट फेरि निर्णय गर्ने भन्ने कुरा कुनै हालतमा पनि आउन सक्दैन र आउँदा पनि आउँदैन। यिनी दुईटा एजेन्डालाई बटम लाइन मानेर अगाडि बढ्ने हो भने पार्टी ठुलो हुन्छ। हेर्नुहोस्, र यहाँलाई म विनम्र गर्न अनुरोध गर्न चाहन्छु, राजा हेर्नु पञ्चायत व्यवस्थामा हेर्नुहोस् त, 30 वर्ष हेर्नु पञ्चायत व्यवस्था चल्यो। यो पञ्चायत व्यवस्था अझै भइदिएको भए, रहिदिएको भए, यसलाई केही फेरबदल गरेर अगाडि बढिदिएको भए मात्रै आज मुलुकहरू कायापलट हुन्थ्यो। हेर्नुहोस् आज विद्युत हेर्नुहोस् तपाईँ, अरुण थर्ड 52 सालमा हेर्नु विश्व ब्याङ्कले बनाइदिन्छु भनेको थियो, आज त्यो हेर्नु एमालेको कारणले त्यो क्यान्सल भयो। हेर्नुहोस् नदी नालाहरू तपाईँ भन्नुहोस्, आज हेर्नुहोस् अरुण हेर्नुहोस्, यिनीहरूले बेचे हेर्नुहोस्, हेर्नु महाकाली यिनीहरूले बेचे, कोशी यिनीहरूले बेचे, हेर्नु कर्णाली यिनीहरूले बेचे। यी नेताहरूले त हेर्नुहोस् यो देशलाई बचाउने भन्ने कुरा छैन। कसरी पैसा कमाऊ? अहिले तपाईँ भ्रष्टाचारका नाममा हेर्नुहोस् त, एनसिल काण्ड हेर्नु, नेपाली जनताले तिरेको ट्याक्स हेर्नुहोस्, 42-43 अरब रुपियाँ आज मिना दिने काम गरिन्छ, राजस्व 22-25 अरब मिना दिने काम गरिन्छ। हेर्नुहोस् त तपाईँ सुन काण्ड हेर्नुहोस् त, 33 किलो सुन काण्डको आज पर्दाफास गर्छु भनेर गृहमन्त्री कसिनुहुन्छ, आज त्यो गर्न सक्नुहुन्न। हेर्नुहोस् सिन्डिकेटमा तोड्छु भन्नुहुन्छ, त्यो गर्न सक्नुहुन्न। तपाईँ एउटा हेर्नुहोस्, राज्यले एउटा जनतालाई न्याय दिने राज्य हो, राज्यले निर्मला काण्ड हेर्नुहोस् त कञ्चनपुरको, आज त्यसको हेर्नु 3 महिना भइसक्यो, त्यसको हेर्नुहोस् निर्गोल दिने यो सरकार सक्दैन। यो सरकार निरै छ र कम्युनिस्टका नाउँमा एउटा कलङ्क यो सरकार अब देखिन थालिसकेको छ। जनताले भन्न चाहन्छन् सार्वभौम जनताहरूलाई हेर्नुहोस् झुक्याउने काम कहिलेसम्म झुक्याउने काम गर्छन्।
तर यहाँहरूले अघि नै भन्नुभयो होइन,
आज जनताले बहुमत दिए, बहुमत मात्रै होइन 2/3 दिइसकेको अवस्था छ, तर पनि आज यो मुलुकमा हेर्नुहोस् त एउटा ट्र्याक लाइन छैन।
बहुदलीय व्यवस्था अगाडि यहाँहरूले पनि थुप्रै पटक शासन गर्नुभयो, त्यति बेला चाहिँ के गर्नुभयो त्यति बेला यहाँहरूले?
तर राजाको पालामा हेर्नुहोस् 116 राष्ट्रबाट शान्ति क्षेत्र नेपाल भनिएको थियो, आज त्यो शान्ति क्षेत्र खै कहाँ गयो त्यो शान्ति क्षेत्र?
बहुदलीय व्यवस्था अगाडि पनि मुलुकको बागडोर यहाँहरूको हातमा थियो, त्यति बेला यहाँहरूले गरेको कुराहरू भन्नुहोस् त आम जनतालाई के गर्नु?
आज नेपाल एउटा हेर्नुहोस् होइन हेर्नु पञ्चवर्षीय योजनाहरू लागू गरेर राजाको पालामा लागू गरेका थिए। आज हेर्नुहोस् मैले अहिले कायाप्लट हेर्नु, बिजुलीमा दसौँ हजार मेगावाट बिजुली आउँथ्यो, आज राजाको पालामा 700 मेगावाट बिजुली त्यति बेला निक्लेको बिजुली आज 1000 मेगावाट बिजुली बनाउन निकाल्न सकेको छैन। यो अवस्था हेर्नुहोस् किन आयो अवस्था, नेपाली जनतालाई कहाँ लान खोजिएको थियो, आज कहाँ लगेर भारी बिसाइयो। लु यो हेर्नुहोस् त, म संहिताका नाउँमा हेर्नुहोस् त आज खर्बौँ खर्बौँ हेर्नु तलब भत्तामा दिनुपर्ने अवस्था छ। हेर्नुहोस् ट्याक्स कति यति वृद्धि ट्याक्स गरियो, यो ट्याक्सको लोडले जनताहरूले हेर्नु आफ्नो सम्पत्ति बेचेर भोलि त्यो ट्याक्स तिर्ने दिन अब नेपाली जनतामा आउने धेरै समय लाग्दैन, किनभने ट्याक्सको भार बढ्दै बढ्दै जान्छ, बढ्दै गएपछि कहाँबाट त ट्याक्स एउटा गरिबले कहाँबाट हेर्नुहोस् गरिबको कम्युनिस्ट सर्वहारावर्गको कम्युनिस्ट देश नेपाल अब हेर्नु 2/3 यस्तो यो अवस्थालाई आज चिर्न म त विनम्र यो सरकारलाई अनुरोध गर्न चाहन्छु, प्लानिङ दिनुहोस्। आज प्लानिङ खै नगरपालिकामा मेयरले म 100 दिनमा यो मनुरेलमा गुडाउँछु भनेर उहाँले भाषण दिनुभयो। आज हेर्नु आज सम्पदाका सूचीमा रहेकाहरू रानी पोखरीको हालत त्यस्तो छ, धरहराको हालत त्यस्तो छ, भूकम्प पीडित आज 3 वर्ष भइसक्यो, आज टिनको छाप्रो मुनि बस्नुपर्ने अवस्था छ।
विकास समृद्ध आउँदा ठुलो राम्रो कुरो हो नि।
अनि अब कसरी 2/3 यो सरकार कसरी भन्ने लाज मर्दो हेर्नुहोस्, उसै हेर्नु कम्युनिस्ट सरकारकै यसैको पार्टीको नेताहरूले विरोध गर्न थालिसकेको छ। लाज कोही भन्नुहुन्छ म त अब कम्युनिस्ट भन्न पनि लाज हुन लागिसक्यो, कहीँ भू सञ्चार मन्त्री भन्न थालिसक्नुभयो। हेर्नुहोस् यस्तो अवस्थाले गर्दा आज यो मुलुकको हेर्नु मिल्न सुझाव होइन, राजाको प्रश्नै होइन, हामीले त नेपाली जनताको म्यान्डेटलाई स्वीकारेर अगाडि जानुपर्ने अवस्था छ।
भनेपछि यहाँहरूले अब पूर्व राजा ज्ञानेन्द्र शाहले मिल्न सुझाव दिनुभएको छ, तीनजना पार्टीलाई ल मिल्नुहोस् मलाई ल्याउनको लागि
किन नेपालको भौगोलिक दृष्टिकोणले हेर्नुहोस्, हामी जात जात नेपालीहरू धर्म संस्कृति रीतिरिवाज मानेर बसेर आएको हौँ। तपाईँ हिजो मात्रै आज भाइटिका सिद्धियो हेर्नुहोस्, जो कोही फेसबुकमा तपाईँ हेर्नुहोस् सबैले भाइटिका दाजुभाइको हात दिदीबहिनीको हातबाट टिको लगाएको देखियो। कुनै जनजाति जात जातिहरूले सब हर्ष उल्लासका साथ तिहार मनाउने यो एउटा धर्म संस्कृतिलाई हामीले बलियो बनाउन राख्न सक्यौँ भने यो मुलुक बलियो हुन्छ। हेर्नु धर्म संस्कृतिलाई पनि बलियो बनाएर पनि त गणतन्त्र ल्याउन सकिन्थ्यो नि त, यसलाई फाल्नुपर्ने अवस्था थिएन। 12 बुँदे सम्झौतामा राज संस्थालाई फाल्ने थियो र 12 बुँदे सम्झौतामा सनातन हिन्दू राष्ट्रलाई फाल्ने थियो र यी नभएका कुराहरू एकै राजाले संसद नमिउत्याइदिएको भए आज यो ठुलो रक्तचाप, रक्तपात हुन्थ्यो, धेरै मान्छे मर्ने अवस्था हुन्थ्यो।
भनेपछि
त्यसबेला तपाईँले देख्नुभएको थियो राजालाई दरबार अगाडि
भनेपछि म सामन्ती शासक बन्दिनँ, स्वतन्त्र नागरिक बन्छु, राज संस्थाको पहल गर भन्ने यहाँहरूलाई भन्नुभएको छ पूर्व राजा ज्ञानेन्द्र शाहले।
है राजा होइन होइन होइन, राजा त एकदम दिलदार राजा, राजा दिलदार, किनभने राजाले त्यसबेला जनता नमरुन्, जनताहरू विकास प्रेमी हुन्, विकास अगाडि बढोस्, जनताहरू सुखी हुन् भनेर राजदरबारबाट हाँसी हाँसी पत्रकार सम्मेलन गरेर बाहिर निस्किनु भएको होइन।
त्यो भएर मिल्दै हुनुहुन्छ यहाँ। किन मरेन त्यत्रो 26-27 जना मान्छे मरेन दोस्रो जनआन्दोलनमा?
मेरो श्रीपेच सुरक्षित राखिदिनु, त्यसपछि भोलि म आउनुपर्ने अवस्था पनि हुनसक्छ भनेर राजाले त्यति बेला पत्रकार सम्मेलन भनेर राजा रानीलाई राखेर बाहिर दरबारबाट बाहिरिनु भएको। आज के आज हेर्नु 12-13 वर्षको समयमा आज नेपाली जनताले, कुन चाहिँ नेपाली जनताले हामी सुखी छौँ, हामीले यो सरकारले राम्रो गर्यो, बहुदलीय व्यवस्था आएदेखि, गणतन्त्र आएदेखि आज यो सरकार आउँदासम्मको बाटोमा आज नेपाली के पाएर?
यहाँले गाली मात्रै सबैजनालाई यो संसदीय व्यवस्थालाई, बहुदलीय व्यवस्थालाई गाली मात्रै गर्नेको यहाँको पनि जिम्मेवारी भूमिका छ।
गाली होइन, राम्रा कुरा गर्नुपर्छ। हेर्नु सरकारले गरेका कुरा होइन होइन,
यहाँ पनि एकजुट भएको भए तपाईँहरूको पनि त पार्टी छ, एकजुट भएर त मुलुकलाई समृद्ध बनाउन सक्नुहुन्थ्यो यहाँहरू पार्टी पनि।
म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। हेर्नु 600 एउटा राजा होइन, एउटा राजालाई तलब भत्ता खान दिन्थ्यो, राज संस्था एउटा मेयोको रूपमा राखेको भए के अवस्था हुन्थ्यो? कार्यकारिणी प्रधानमन्त्री हुन्, प्रधानमन्त्रीले राज्य गर्ने, राजा एउटा मेयोको रूपमा राज संस्था हिमाल पहाड तराई देश विदेशलाई जोड्ने एउटा राज संस्थाको अनिवार्य थियो। हेर्नुहोस् तपाईँ एउटा हेर्नुहोस्, हामीले नेपाली जनताले यो राष्ट्रपतिले तलब भत्ता हेर्नुहोस्, विदेशहरू अमेरिकाको राष्ट्रपति ओबामा अहिले वकालत गरेर हुनुहुन्छ, उहाँलाई तलब भत्ता छैन।
तर लोकतन्त्रमा त जनताको छोरो पनि पुग्न सक्नु पर्यो नि त शीर्ष स्थानमा।
हेर्नु हरेक विदेशका राष्ट्राध्यक्षहरू हेर्नुहोस् त आफ्नो काममा फर्केको देखिन्छ। तर नेपालका राष्ट्रपतिहरूलाई अब रिटायर भएपछि उहाँहरूको पदावधि सिद्धिएपछि उहाँलाई तलब भत्ता र सुरक्षित साथ घर बहाल र उहाँ दिएर उहाँलाई खाने बस्ने लाउने र शान्ति सुरक्षित गर्ने आर्मी पुलिस खटाएर राखेर यही नेपाली जनताले यतिका लागि हो ठाटमाट। तपाईँले अस्ति हेर्नुभयो राजाले टिको लगाइदिएको नेपाली जनतालाई र राष्ट्रपतिले के घुँडा टेकाएर टिका लगाइदिने हो? एउटा संवैधानिक हेर्नुहोस् प्रधान न्यायाधीश भएको मान्छे हेर्नुहोस् आर्मीको चिफ भएको मान्छे, पुलिसको आइजी भएको मान्छे घुँडा टेकाएर टिका लगाउने एउटा सामन्ती, यो सामन्ती देखिन। हेर्नु राजाले गरे भन्दा उही एउटै जो परिवर्तनका नाममा पहिले सामन्ती भनेर उहाँहरू भन्नुहुन्थ्यो, अहिले सामन्तीको त निरन्तरता उहाँहरू दिनुहुन्छ।
भनेपछि पहिला राज संस्थामा जस्तो सामन्ती थियो त्यो निरन्तरता रह्यो, परिवर्तनको महसुस भएन भन्नु। पहिलेकै सामन्ती प्रथालाई निरन्तरता दिएको देखियो।
उहाँहरू भन्नुहुन्थ्यो राज संस्था बाहिर विदेश जानु पर्दाखेरि राजाले बाटो छेक्न पाइन्न, राजाले मान्छेलाई यसरी रोक्न पाइन्न भनेर उहाँहरू आवाज उठाउनुहुन्थ्यो, जनतालाई उकास्नुहुन्थ्यो। अहिले उहाँहरू आफै अहिले जनता हेर्नु, कम्युनिस्ट भनेको त हेर्नु साइकल चढेर हिँड्नुपर्ने, सडकमा हिँड्नुपर्ने अवस्था हो। हेर्नुहोस् राष्ट्राध्यक्षहरू प्रधानमन्त्रीहरू आज उहाँहरू लर्को लाएर हेर्नुहोस् सुरक्षा गार्डहरू लर्को लाएर उहाँहरू रोक्न पनि नमिल्ने हिसाबले उहाँहरू हिँड्नुहुन्छ। हेर्नुहोस् जनतालाई दुःख दिनुहुन्छ, जनतालाई दुःख दिने अवस्था यो हो र कम्युनिस्ट सरकार त मैले धेरै देशमा देखिसकेँ, हेरिसकेँ, भोगिसकेँ हेरेँ, तर यसरी मान्छे रोकेर हेर्नुहोस् सवारी चलाउन यो हेर्नुहोस् दुःखदायी कुरा हो।
किन राजाले त्यो सेवा सुविधा लिए थिएन पहिला?
हेर्नुहोस् जनतालाई रोक्न मिल्दैन।
त्यो त पहिला झन् धेरै हुन्थ्यो, पहिला राज संस्थाको पालामा झन्।
हेर्नुहोस् उहाँहरू हेर्नुहोस् राजाको पालामा 25 पैसा 50 पैसा पेट्रोलको तेलको भाउ बढ्दाखेरि सडकमा टायर बाल्नुहुन्थ्यो, आगो लगाउनुहुन्थ्यो, हेर्नुहोस् रेलिङ भाँच्नुहुन्थ्यो। आज महिनाको 10औँ पटक पेट्रोलियम पदार्थको भाउ बढाउँदा पनि उहाँहरू हेर्नुहोस् दैनिक आवश्यक वस्तुहरूको आज वृद्धि हेर्नुहोस् त, खाद्यान्नको कति वृद्धि हेर्नुहोस्, जनताहरू कति मारमा परेछन्। अनि भन्दा कम्युनिस्ट सरकार सर्वहारा वर्गको नेताहरू भनेर उहाँहरू आफै कुर्लिनुहुन्छ, आफै भन्नुहुन्छ। म त यो प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, एउटा प्लानिङ बनाएर प्लानिङ अनुसार काम गर्नुहोस्। तपाईँले धेरै नबोल्नुहोस्। आज हेर्नुहोस् मनुरेलका कुरा नगर्नुहोस्, रेलका कुरा नगर्नुहोस्, पानी जहाजका कुरा नगर्नुहोस्। तपाईँले सरकारले यो कुरा गरेर सुहाउँदैन, गरेर देखाउनुहोस् अनि जनताहरूले देख्छन् र जनताहरूले धन्यवाद दिन्छन्। तपाईँ अहिले भन्दै हुन्थ्यो हेर्नुहोस् ग्यासबाट घर घरमा बत्ती भनेर उहाँले भन्नुभयो, हेर्नु नारा दिनुभयो। उहाँले फेरि अहिले आएर बिजुलीबाट घर घर भन्नुभयो, उहाँले गरेर देखाउनुहोस्। हेर्नुहोस् बुढाबुढीहरूलाई हेर्नुहोस्, 75-80 वर्षका बुढाबुढीहरूलाई 5000 घरमै आएर दिने, सलाम गरेर फर्किने भनेर उहाँले भन्नुभयो। आज उहाँको अर्थमन्त्री के भन्नुहुन्छ, हामीले विदेशबाट ऋण काटेर हामीले वृद्ध भत्ता दिने होइन उहाँहरू भन्नुहुन्छ। किन यस्ता कुराहरू उहाँ गर्नुहुन्छ? उहाँले आफ्नो घोषणापत्रमा भएका कुराहरू पुरा गर्नुहोस्, पुरा गरेर जनतालाई देखाउनुहोस्। अब हेर्नु धेरै समय छैन, 4 वर्ष जनताले सबै जनताले खिपेर राखेका छन्, देखेका छन् नेपालमा गणतन्त्र कस्तो रहेछ। 18,000 मान्छे मार्दा के भयो, के गति भयो, कति जनताको सम्पत्ति लुटियो, कतिका चेलीबेटीहरू बलात्कार भए, कतिलाई झुन्डाएर मारियो, यसको परिणाम नेपाली जनताले देखेका छन्, राखेका छन्।
अब हामी अन्तिममा समाधान के त? यो अवस्था जुन किसिमले यहाँले भन्नुभयो अहिलेसम्मको विकृति विसङ्गति अहिले भइरहेका व्यवस्थाका विषयमा, अब समाधान के हुन्छ, निकास के हुन सक्छ त? अब आम जनतालाई समृद्ध नेपाल बनाउन, सुखी नेपाली बनाउनको लागि राज्य तहबाट के पर्छ। यहाँले के गर्नुहुन्छ?
मेरो विनम्र अनुरोध छ, यो कुरा बाहिर भलै हेर्नुहोस्, प्लानिङ सबैभन्दा ठुलो कुरो प्लानिङ छ। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, यसरी प्लानिङ अनुसार जाने, यसरी गर्ने। एउटा राजाले भाइटिकाका दिन नेपाली जनतालाई आफ्ना कुराहरू राख्दा, उहाँ त नागरिकको रूपमा हुनुहुन्छ, उहाँले राख्दा उहाँहरू भन्नुहुन्छ राजा धेरै नबकबकाउ, धेरै नबोल। एउटा नागरिकले बोल्न पाइन्न, उहाँहरू प्रजातन्त्र भन्नुहुन्छ, हक अधिकार सुरक्षित राख्यौँ भन्नुहुन्छ, बोल्न पाइन्छ भन्नुहुन्छ, अनि उहाँहरू आफै कुण्ठित गर्नुहुन्छ। हेर्नुहोस्, नेपाली जनताले बोल्न नपाउने, नगर्ने, त्यसो भए पञ्चायत शैलीलाई उहाँहरू किन त्यो तानाशाह उहाँले किन भन्नुभयो?
राजालाई कसले बोल्न रोक्यो त अहिले?
एउटा राजालाई विस्थापित गरेर अर्को राजा उहाँ तयारी गर्दै हुनुहुन्छ भने भन्नुहोस्। हेर्नुहोस्, तर पनि हेर्नु, प्लानिङ दिनुहोस्, प्लानिङ अनुसार काम गर्नुहोस्। हेर्नुहोस्, पहिलो वर्ष, दोस्रो वर्ष त्यस यसरी लिएर गयो भने हेर्नुहोस् धेरै राम्रो हुन्छ। हेर्नुहोस्, अरुण थर्ड 52 सालमा नेपाली जनताले झलझल बिजुली घर हेर्नुहोस् बेचेर पनि नेपालीको आय समृद्धि विकास हुन्थ्यो, त्यो आय आउँथ्यो। हेर्नुहोस् त, आज अरुण थर्ड एमाले कमिसन खान पाइन भनेर बन्द भयो। आज घुमाइ फिराई राष्ट्रियताको सवालमा अहिलेको प्रधानमन्त्रीले भारतलाई सुम्पिनु भयो। भारतले त कहिले त्यो अरुण थर्ड ल्याउने, कहिले आउने, यसको प्लानिङ के हो त? कुन प्लानिङ? र नेपाली जनताले यति पाउने, नेपाली जनतालाई यति दिने, यो उहाँहरूको त प्लानिङ छैन,
तर नेपालीले लगानी गर्न नसकेपछि अरूलाई बनाउन दिनुको विकल्प पनि छैन।
होइन। त्यसबाट किन त अरुण थर्ड त्यति बेला विश्व ब्याङ्कले हेर्नु जिरो ब्याजमा बनाइन्छु भन्दा किन नदिएको, दिनु पर्दैन थियो र? हेर्नुहोस्, यहाँ कमिसनखोर भ्रष्टाचार बाहेक यो मुलुकमा केही छैन, भ्रष्टाचारले व्याप्त छ। प्रधानमन्त्रीले सुरुमा प्रधानमन्त्रीको मनोनयन हुनुकै दिन उहाँले उहाँको फाइलमा सही गर्दाखेरि म भ्रष्टाचारलाई शून्यमा ल्याउँछु भनेर बोल्नुभयो। आज कहाँ छ भ्रष्टाचार शून्य?
घटाउने प्रयत्न गर्दै हुनुहुन्छ कि?
अख्तियारलाई पावरधारी बनाउन उहाँहरू सक्नुहुन्न। हेर्नुहोस्, रिमोट कन्ट्रोल हेर्नु, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका आज लथालिङ्ग छ, सबै नेताहरूको गोजीमा छ। आज नेताहरू खोजी खोजी हिँड्छन्, कसको मुद्दा कहाँ छिन्ने, कसको मुद्दा कसले बोक्ने, कसलाई कहाँ बोक्ने, कुन कर्मचारीलाई कहाँ सौरभ गर्ने, कति पैसा दिने, यतिका लागि कर्मचारीहरू नियुक्ति भएका हुन्, कर्मचारीलाई गरेको। हेर्नुहोस्, कर्मचारीले काम गर्नुपर्ने, पैसा दिएर राम्रो ठाउँमा जानुभयो त किन कर्मचारी नियुक्ति गर्नुपर्ने? हेर्नुहोस्, यो अवस्थालाई कन्ट्रोल गर्न अब पनि उहाँहरूले सक्नुहुन्न भने 4 वर्षमा नेपाल सम्बन्धी, अब 5 वर्षमा नेपाली जनताले म्यान्डेट दिएको हो, अब बाँकी 4 वर्ष बाँकी छ। 4 वर्षमा नेपाली जनताले लेखेर राखेका छन्, होलान् भन्छु, राख्नुपर्ने अवस्था छ, दुःख पाएका छन् नेपाली जनताले। हेर्नुहोस्, दसैँमा हेर्नुहोस् त, घर जानलाई गाडी भाडा बस पाइन्न, पैसाको मोनोपोली छ। हेर्नुहोस्, आउन त्यत्तिकै हेर्नुहोस्, आज हेर्नुहोस् ठेकदारहरू नियुक्ति, ठेकदारहरूलाई तलब जति पैसा पार दिनुपर्ने पैसा हो उसलाई काम गर्न नलाइकन पैसा दिइन्छ, अनि म्याद बढाइन्छ, अनि फेरि पैसा थपिन्छ। हेर्नुहोस्, पप्पु कन्स्ट्रक्सन भन्ने एउटा को म त चिन्तामणि ठेकदार, हेर्नुहोस् कति मान्छे मरे, हेर्नुहोस् त तपाईँको रूपमा हेर्नुहोस्, आज त पुल बनाइदिएको, पुल भाँचियो, आज त्यसलाई निरीक्षण गर्ने को आज
सबै यो अहिलेको यहाँले भनेको जति दोष गल्तीहरू यो बहुदलीय व्यवस्थाको दोष अथवा गणतन्त्र आइसकेपछि मात्रै होइन, यस्ता कुराहरू त विगतमा पनि हुने गर्थे।
यो देखिएको
अब यसलाई कसरी सुधार्ने अथवा सरकारले कसरी समस्या समाधान गर्न झकझगाउने गर्ने पो हो त, होइन?
विगतमा होइन, विगतमा तपाईँ होइन, राजाको होइन, म यहाँलाई विनम्र अनुरोध गर्दछु, राजाको पालोमा डिबी लामाले प्रहरीको पोसाकमा भ्रष्टाचार गर्यो भनेर हेर्नु छानबिन गर्दाखेरि पत्ता लागेर डिबी लामालाई तुरुन्त एरेस्ट गरियो। भरत गुरुङलाई हेर्नुहोस् एरेस्ट गरियो। हेर्नुहोस्, पद्म ठाकुरले गोली हालियो भनेर भीमप्रसाद गौचन त्यति बेला सभासद थियो, उहाँ हुनुहुन्थ्यो, उहाँलाई हेर्नु सभासदबाट निलम्बन गरियो। यसरी टिटफ्याट ट्याट नेपाली जनता त्यो चाहन्छन्। हेर्नुहोस्, कुनै पनि निर्णय हेर्नुहोस्, अहिले आयोग बनाइन्छ, आयोगले त्यो स्लो पोइजन कहिले त्यो निर्णय हुने कहिले कुन। अब अहिले हेर्नु दुई दुई पटक त्यो हेर्नुहोस्, कञ्चनपुरको घटना निर्मला काण्डको आयोग बनाइयो, एउटा दुईवटा पुलिसलाई आयोग नहुने गरी हटाइयो। अब हेर्नुहोस् उसको निर्णय के, कहाँ के हुने, कहाँ उसको न्याय कहाँ पाउने?
हुन्छ।
आज अदालत त्यस्तै ध्वस्त अदालत छ। हेर्नुहोस्, उहाँहरूले अदालतमा को मान्छे आफ्नो मान्छे राख्ने र कसरी पैसा कमाउने, कसरी भ्रष्टाचार गर्ने र कहाँ कहाँबाट चाहिँ हेर्नुहोस्, म आज खानेपानीको कुरा तपाईँहरू नेपाली जनतालाई असोजभित्र मेलेपछि खानेपानी नेपाली जनता दिने भनेर डाका पिटियो। आज हेर्नुहोस्, आज अझै 4 किलोमिटर आज निर्माण हुन बाँकी छ। हेर्नुहोस्, त्यसलाई प्लास्टर के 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 बनाउन बाँकी छ अरे 4 महिना भनेपछि अझै त्यो त 7-8 महिना पर जाने रहेछ।
अब यसको लागि चाहिँ अब यो समस्या समाधान गर्नको लागि यहाँहरू एकतामा जानुहुन्छ अब।
यसरी यो कुरा किन गरिन्छ यो सरकारले? नेपाली जनतालाई निकास दिनुहोस्।
हुन्छ,
तर हाम्रो अहिले हाम्रा 3टा पार्टी छन्, 3टा शीर्ष नेताहरूले अब उहाँहरूले बुझिसक्नुभयो, अब हामी मिलेनौँ भने, हामी यसरी टुक्रा टुक्रा नै भइरह्यौँ भने यो देश लथालिङ्ग हुन्छ। यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा नेताहरूले अब बुझ्नुपर्छ। बुझेर एकै ठाउँमा बस्ने वातावरण, कसलाई पाखा कसलाई काखा लाउने काम अब नेपाली जनता नेताहरूले गर्नु हुँदैन। र यिनीहरूले खास यिनीहरूले नेपाली जनतालाई निकास अब हामी दिन्छौँ, भनेर जनताको चाहनालाई पुरा गरेर यो मुलुकमा अपरिहार्य संवैधानिक राज संस्था राजा भएन भने मुलुक नरहन सक्छ। यो अवस्थाले मुलुकलाई अप्ठ्यारो स्थितिमा पैदा गरेको छ। हेर्नुहोस्, तपाईँ गोर्खालीको कुरा अघि मैले भने, हेर्नु गोर्खालीले यो देश नबचाइदिएको भए पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको यो मुलुक हो, यो फुलबारी हो, यो फुलबारीलाई हामीले सेचन गर्नुपर्छ, हामीले जोगाइराख्नुपर्छ भनेर पृथ्वीनारायण शाहले त्यस बेला राखेको।
हुन्छ
अहिले पनि हेर्नु सान्दर्भिक छ, हेर्नुहोस् 200-300 वर्ष अगाडिको कुरालाई। त्यसैले म यहाँहरूलाई विनम्र अनुरोध गर्दै हाम्रो नेताहरूलाई सचेत हुन्, सचेत भएर अगाडि बढुन् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
हुन्छ हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका उपाध्यक्ष एवं सङ्गठन विभाग प्रमुख तारानाथ लुइटेलसँग तीनवटा राप्रपाको एकताको प्रयास कसरी अगाडि बढ्छ, के भइरहेको छ भन्ने लगायतको विषयमा छलफल गर्दै थियौँ। कार्यक्रमको समय सकिएको छ, हामी सबै बिदा हुन्छौँ। नमस्कार।